म प्रितम थापा, मेरो डेली ब्लगमा हजुरहरूलाई स्वागत छ है। यति भन्दै मेरो ब्लग म यहीँ स्टार्ट गर्छु गाइस। अब फेरि हिजो रङ लगाइ भ्यायो, खासै कामसाम भ्याएन होइन। अब फेरि रङ लिन जाँदैछ भने मतलब गइसक्यो साथीहरू। अनि म चाहिँ तिनीहरूलाई चाहिँ रोडमा कुरिरहेको छु, अनि आउँछ अनि फेरि रङसङ लगाउने छौँ। पुरा फाइनल भएको छैन, त्यही हो गाइस। अहिले म चाहिँ रोडमा हिँड्दैछु कि तिनीहरूलाई पर्खिरहेको, भाइ र साथी गएको रङ किन्नलाई चाहिँ। दसैँ पनि लाग्यो गाइस, दसैँ पनि लाग्यो होइन। लाग्यो घाम पनि निधारमै लाग्यो, डेन्जर चर्को घाम। हिजो 11 बजीसम्म रङको काम गरियो होइन, अब भ्याएको छैन फाइनली। अब आज चाहिँ भ्याइन्छ काम सब। हामीले कस्तो के के लगायौँ, के के गऱ्यौँ भन्ने कुरो हेरौँला नि है बिस्तारै। अब म एकछिन तिनीहरूलाई कुर्छु, साथीहरूलाई, साथीहरू आएपछि भेटौँला। चिया खानुभयो बज्यू तपाईँले?
खाइसक्यो।
के गर्दै बस्यो त?
त्यसै बसिरहन त्यसै।
उता उस रोपेको के अरे जमरा राखेको तपाईँले?
सानो बुढी राखिरहने हिजो।
खै।
बुढी राख न, बुढी राख।
ल ल।
बुढी नदिनु हुन्छ।
बोजूले चमा राखेर राखे अरे क्या, त्यो बोजूसँग कुरा गरेको कि के गरेको बोजू यताउता भनेर। हेर्न सक्नुहुन्छ यो व्हाइट कलर हान्दैछ, फिनिसिङ हुँदैछ। फिनिसिङ भएर देखाउँछु तपाईँहरूलाई। साथी आयो, रङसङ लिएर आयो, रङ ल्याएर हामीले लाउन सुरु गरिसक्यो। फिनिसिङ हुन बाँकी छ। पनि यहाँ रङ लाउन रेडी हुँदैछु हामी। म चाहिँ अब कोटिङ सोटिङ लाउनु पर्ला साथी है। हल्का हल्का कोटिङ लाउनु पर्ला। गाइस, म चाहिँ यस्तामा कोटिङ लाउनु लाग्छु क्या। छ किन र? फ्यालेको नै छ। कति पोटिङ लागेको मात्रै देखाउने होइन, आफूलाई पनि देखाऊँ न कहिलेकाहीँ त यस्तो होइन। अब पहिला म पोटिङ सोटिङ लाउँछु, अहिले एकछिनमा मजाले भेटौँ न है, गफसफ गरौँला है, पहिला काम गरौँ न है। ल है, ल फाइनली हामीले पोटिङ पनि लगाइ भ्यायौँ। अब एकछिन बस्दैछौँ, सेतो रङ लाउँदैछौँ। अहिले पछि पुरा फाइनल भएपछि देखाउने छु हजुरहरूलाई। दह्रो रङ लाग्यो यार, के गर्नु, रङ लाउनु पर्ने भएको थियो, त्यही भएर लगाएको गाइस। हाम्रो काम कस्तो लाग्यो हजुरलाई?
नराम्रो लाग्यो।
नराम्रो लाग्यो?
राम्रो लागेन, आडे पाडे भयो सबै।
किन त?
यति हो।
भन्नु न भन्नु, के कस्तो लाग्यो?
राम्रो लागेन।
उता पहेँलो अनि उता यो सेतो देखेर राम्रो देखेन? अब फाइनल भएपछि हेर न है कस्तो देख्छ है। ओके। अनि के गर्दै बसेको तिमी? आज रङ लाउँदैन? ल।
तर रङ लाउँदिनस्? त्यसलाई फाइनल गर्न छ। भयो भने पनि भइहाल्यो खास चाहिँ।
पिजाम ओइ के भयो?
त्यही भएन, म यसो मोबाइल चलाउँदै बसेको गाइस। अब रङ लाउनु पऱ्यो है, रङ लाउँदै गयो। 11 बजीसक्यो, भात खानु पऱ्यो, भात खाएर खानु पऱ्यो। आज दिनभरि लाग्छ होला सायद अनुहारमा।
लास्टै अल्छी छ नि यो, कामचोर हो यो त, कामचोर।
जे पायो त्यो नबोले, पाँच पाँच खाएको छु।
सक्छस् पिट्नलाई?
अनि
मलाई पिट्ने रे, दम हुनु पऱ्यो नि मलाई पिट्न त। दम छ तेरो? छ तेरो दम?
अहिले चाहिँ हामी यो चित्रलाई फिनिसिङ गर्दैछौँ है। यहाँ हाम्रो अङ्कललाई पनि भेट भएको छ अहिले। सन्चै हुनुहुन्छ?
सन्चै छ भाइ।
के गर्दै बस्यो हौ?
ठिकै छ।
ल व्हाइट कलर पनि लगाइयो। किन पुपुरा हात राखेर बसेको बहिनी? अल्छिना नबना न। ल यता पनि फाइनल जस्तै हो। त्यो उस चाहिँ अलि मिलाउनु छ त्यो कोट। कहाँ त्यो सर? गर्मी भयो गाइस, अब खाजा खाने पनि बेला हुन लाग्यो। अब खाजा लिएर जाउँ, खाजा खाने होला अब। खै के खाने खाजा? ल फाइनली हामीले रङसङ लगाइ भयो। अब खाजा खाने भन्थ्यो, खाजा खानको लागि चाहिँ अब हामी मार्केट चोक, म चाहिँ मार्केट चोक जान लाग्यो लिनलाई मोमो सोमो के के हुन्छ है। अब यहाँबाट जान लाग्यो ल म गाइस। ल गाइस म चाहिँ जाँदैछु है, मार्केट चोक जाँदैछु म। म चाहिँ अहिले टक्क खानीखोला आइपुगेँ। यो खानीखोलाको सिमेन्ट फ्याक्ट्री भयो। ल म डाइरेक्ट अब मार्केट चोक गएर भेट्दैछु तपाईँहरूलाई। चाहिँ म चाहिँ होइन मार्केट चोक आइपुगेँ। अब यहाँ एकछिन यहाँ ठुले मर्चा लिने भन्थ्यो, मर्चा लिन आएको। मर्चा सर्चा लिएर म उता खाजा लिन जान्छु अनि भेटौँ है। यो चाहिँ मर्चा लिन आएको क्या, यहाँ मामाको घरमा आएको।
मार्केट चोकमा छु अहिले हामी। ल म यहाँनिर सबै कुराहरू किनेर अब म यहाँ एउटा जान लाग्यो। अब यहाँबाट यसो मामा कहाँ अङ्कल कहाँ अब मोमो सोमो सुकुटी के के हुन्छ लिएर जानु पऱ्यो। अहिले म यहाँ आएको छु। खै बाबु, खै बज्यै जानु पऱ्यो है। ल बाबु यस्तो गर है। के छ अङ्कल? ल म आइपुगेँ अङ्कल आन्टीको पसलमा पनि। खाजा साजा लिएर आन्टीको घरबाट, अङ्कल आन्टीको घरबाट जान लाग्दैछु। ल म जान्छु। ल अहिले म चाहिँ मोमो लिएर फर्किँदैछु है गाइस। मोमो लिएर फर्किँदैछु म। घर गएर भेट्छु तपाईँहरूलाई। ल अहिले चाहिँ म ढाप्टरमै आएको छु आफ्नै होटेलमा, ट्याक्क त्यो आफ्नै होटेल अरे ढाप्टरमा आएको छु आन्टीबाट। के छ अङ्कल, सन्चै हुनुहुन्छ? ए अङ्कल त मासु सासु काटकुट कार्यक्रम भइहाल्छ। आन्टी पनि कहाँ जानु लाग्यो आन्टी? हो बजै खाजानु भयो? ए ल ल म चाहिँ के भन्छ अरे कोक लिन आएको। आन्टी एउटा कोक दिनु न। आन्टी कोक लिनु त। आन्टीको अब कोक लिएर गएर खाजा साजा लिएर छु। अनि एकछिन त्यहाँ गएर घर गएर खाजा खानु पऱ्यो कोक छ होइन। अब मोमो खाँदाखेरि कोक त किन नखानु र, खानै पऱ्यो यहाँ छैन। यस रङसङ लाग्यो यत्रो कोठाभरि होइन, दुई दिन लाग्यो बल्ल भ्याइयो। खाजा त खानु पऱ्यो नि त। ल झिक्यो झिक्यो हाम्रो आन्टीले झिक्यो, झिक्यो आन्टीले। ल स्पेसल्ली हजुर त नि होइन मम्मी त त्यस झाइको साइको हो क्या, झ्याउ लाग्छ मलाई नि मम्मी देखेर त। म आन्टीको घरबाट सबै कुरा किनेर होइन कोक सोक किनेर म यहाँबाट जान लाग्यो। अब सिधै घर गएर भेट्नेछु अनि खाजासाजा खानेछु है। दाइ र दाइको पुरा फ्यामिलीहरूलाई पनि देखाएको छु मैले। दाइको छोरी हो क्या, छोरी छोरा आमा के हो फुल प्याकेज हो, फ्यामिली प्याकेज आएको हो दाइ?
फ्यामिली दुईटा छोरा एउटा छोरी।
ल ल दाइ ल म जानु पऱ्यो अब। अहिले चाहिँ हामी मार्केट चोकबाट नै आयो, खाजासाजा लिएर म घरमा आइसकेँ। यहाँ साथी छ, साथीले भाग बाँडाएको छ। यतै साथीले कामहरू भइसक्यो, अब साथीलाई खाजा खुवाउँदैछु मैले। अब हामी पनि एकछिनमा खाजा खानेछौँ। अब यहाँ खाजा बाँडिरहेको छ, हेर्नुहोस् यहाँ हड्डी, मार्केट चोकको हड्डी गाइस।
खै सुरु दिन लागेको
टाइम पुग्यो होइन, त्यो ठुलो ठुल्ठुलो दुध छ, स्याम्पूको सुटी दुध छ।
के
ए फुपू यहीँ आउँछ क्या?
के हो?
मपट्टि गरेँ ल, त्यो फुपूलाई एक गिलास हालिदिएको। फुपू आयो। नगर्नु नगर्नु विचार नगर्नु।
तेरो बुढीलाई
ल
हाले यो यो
हाले होइन, हाले होइन, खानु न एउटा म खाने।
तँ खाने होला यो हड्डी फेरि।
प्रतिजालाई खुवाइदिन्छ नि। ल सन्तोष खाऊ है साथी, खाऊ।
खै अलि मासु भएको खोजेको
हाम्रो कलर पनि लाइभ भ्यायो क्या, टक्क फाइनल भयो। अब त्यही हो, अब राम्रोसँग यताउता गरेर बसेर खाजा खाने हो।
एउटा हड्डी खाने यहाँ
अब यहाँनिर के भन्छ अरे तलको लागि कार्पेट हाल्ने भनेको थियो फुपूले नि, अनि फुपू हामी सबैजना मिलेर गएर लिएर आउने भनेको। अहिले खाजा खान लाग्यो हामी। यहाँ मेरो साथीले तपाईँहरूलाई यस्तै कलरहरू गर्न मन छ भने भन्नु, खासै प्रोफेसनली होइन, जस ठिकै गर्छ भनौँ, यतिको त ठिकै गर्ने हो, हामी जस्तो कहाँ सकिन्छ गाइड बनाउन यतिको गर्ने। ल गर्ने भए भन्नुहोस्, अनि हामीलाई सम्पर्क गर्नु छ त कमेन्टमा भन्न सक्नुहुन्छ।
कुन सुकुटी यो आएका
यहाँ होइन उता छ क्या ठुल्ठुलो, तपाईँलाई एक प्लेट ल्याइदिए हाफ भयो
ए के होइन एक प्लेटले भनेको मैले
हो र, थाहै भएन। आउनु त अब त्यहाँ हाफ ल्याउनु न। ल ल अब यति भन्दै अब हामी यहाँ अघि भुट्टा खायो, अब मोमो खाने, खाउनु पर्छ अब। मलाई एउटा मोमो हालिदियो उसले मोमो त्यसले गोचेर आएन यो होइन कि ल सन्चै खायो है साथी है।
ओके।
साथीलाई हिसाब किताब गर्नु पऱ्यो। ल ल माया गर्थ्यो है, माया गरेर खुवाउँछ मलाई। अर्को यहाँ छ फेभरेट अझै साथी मेन त झन्। आहा ल
तल घर पनि ल्याइदियो हो।
ल ल्याउ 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 न ल्याउ चाँडै।
हिजोका हालिसक्यो भिडियो, हिजो बनाएको।
हाल्छु ल ल मजा आयो यार खाजा खानालाई, मजा आयो। भयो नपुगौँ। खै झोला
पठाइदियो।
खाऊ तिमी अब, म त यो खानु पऱ्यो हड्डी।
ल।
भयो मोमो खानु।
लानु एउटा।
आउने बित्तिकै सातै फालेर।
किन फाल्दैन त? नाटक गरे हामी।
दाइलाई मोमो पुग्यो।
ल
जिन्दगीमा कहिले पनि धोका पाउँदैन।
ल अब खाजा पनि खाइ भइहाल्यो होइन। जस रङसँगै कोठा सोठामा रङ लगाइ भइहाल्यो।
म मासु मात्रै।
अब अरू भनेको कार्पेट हाल्नु छ, यहाँ कोठाहरू सामानहरू सब खाटहरू हाल्न, दराजहरू हाल्न सबै मिलाउँछ। दराज चाहिँ हेर्छ, खाटहरू हाल्न सबै कुराहरू मिलाउँछ। त्यही गाइस, अब खाँचो र खाँचो मिलाउनु सिलाउनु पर्ला। अब यति भन्दै महानुभाव आजको भ्लग म यहीँ इन्ड गर्छु।
बोसो रहेछ क्या।
हजुरलाई कस्तो लाग्यो के लाग्यो कमेन्टमा भन्न सक्नुहुन्छ। हजुरहरूलाई पनि कलर लाउने भए कमेन्टमा मलाई भन्न सक्नुहुन्छ है। मेरो साथीलाई म हजुरहरूबाट लिएर आएर म रङसँग लाउने भए म पुऱ्याइदिन सक्छु तपाईँहरूबाट है। यति भन्दै फेरि भोलि भेटौँला न्यू डे न्यू भ्लगको साथमा। म अझै अलि बिदा लिन्छु हजुरहरू सब, बाई।